नमस्कार सम्पूर्णले, आज फेरि पनि एकदमै नयाँ भिडियो र एकदमै महत्त्वपूर्ण भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा चाहिँ मैले कक्षा 12 को इकोनोमिक विषय अन्तर्गतबाट एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन सोल्युसन गर्न गइरहेको छु। अब सोल्युसन मात्र होइन, मैले बुझाउन गइरहेको छु, किनभने सोल्युसन त अब धेरै कुराहरू भइहाल्छ, तर हामीले बुझ्न सक्यौँ भने इक्जाममा ठ्याक्कै यो क्वेसन 8 नम्बरमा आयो भने त हाम्रो 8मा 6-7 त ल्याउनै पर्यो नि। ल अब कसरी गर्ने सर हेरिहालौँ। यसभन्दा अगाडि चाहिँ मैले यसको जस्तो कि अहिले चाहिँ एकाधिकार बजारमा सीमान्त आएर सीमान्त लागत विधिद्वारा अल्पकालमा फर्मले सन्तुलन, फर्मको चाहिँ सन्तुलित मूल्य अथवा फर्मको सन्तुलन गर्ने तरिका अनि उत्पादनको मूल्य अथवा उत्पादन चाहिँ परिमाण निर्धारण कसरी हुन्छ भन्ने कुरा व्याख्या गर्न गइरहेको छु। अब यसभन्दा अगाडि चाहिँ मैले एउटा पुरै मोडल सेट सोल्युसन गरेर भिडियो राखेको छु। त्यहाँ चाहिँ मैले ठ्याक्कै त्यहाँ चाहिँ पूर्ण प्रतिस्पर्धाको बजार आएको कारणले गर्दा यहाँ चाहिँ मैले एकाधिकार बजार ल्याएँ। ल अब यो धेरैलाई गाह्रो पनि लाग्छ, तर आजबाट हामी एकदमै सजिलो तरिकाबाट यो सोल्युसन गर्न सक्छौँ इम्पोर्टेन्ट क्वेसन। ल अब हेरौँ त, अब सिधै हामीले रेखाचित्र नबनाउने कि हल्का सुरुमा केही लेख्ने। अब क्वेसनले के भनेको छ, कसरी मूल्य निर्धारण हुन्छ भन्ने कुरा बताउने, अनि अब यहाँ भनेको छ उत्पादनको परिमाण र मूल्य कसरी निर्धारण हुन्छ भन्ने कुरा बताउने, अनि एकाधिकार बजार सम्बन्धी बताउने, यति बताए हुन्छ। ल अब गरौँ है त। यहाँ भनेको छ एकाधिकार बजार भन्नाले एउटा मात्रै विक्रेता भएको बजारलाई बुझिन्छ। एकाधिकार बजारमा कुनै प्रतिस्पर्धा नहुने भएको कारणले गर्दा फर्महरूले चाहिँ आफ्नो इच्छा अनुसार बजार माग र लागतको आधारमा मूल्य र उत्पादन परिमाण निर्धारण गर्न सक्छन्। अब यहाँ के भन्यो भने बजारको माग र लागतको आधारमा चाहिँ फर्मले मूल्य र उत्पादनको परिमाण चाहिँ निर्धारण गर्ने रहेछन्। यति कुरा त सम्झियो नि, यसमा समस्या त छैन नि। अब चाहिँ हामीले हेर्दै जाउँ। एकाधिकार बजारमा धेरै वस्तु बिक्री गर्न फर्मले चाहिँ मूल्य घटाउने गर्छ, जसले धेरै वस्तु बिक्री वितरण गर्नका लागि फर्मले मूल्य घटाउने गर्छ, अनि जसले चाहिँ गर्दा यमआर चाहिँ तीव्र रूपमा घट। अब यहाँ अलिकति बुझ्नुहोस् त, एकाधिकार बजारमा चाहिँ फर्मले मूल्य घटाउँछ धेरै वस्तु बिक्री गर्नको लागि, जसले गर्दा के हुन्छ भने मूल्य घटाइसकेपछि आय घट्छ के। आय कसरी घट्छ भने आय पनि एआर र एमआर हो, एमआर पनि घट्छ, यसरी तल जान्छ, एआर पनि यसरी तल जान्छ, तर एमआर चाहिँ अलि तीव्र रूपमा जान्छ अनि अन्त्यमा ऋणात्मकतर्फ पनि जान्छ, तर एआर चाहिँ ऋणात्मकतर्फ जाँदैन कहिले पनि। यो कुरा बुझ्नु पर्यो, यहाँ त्यही छ। अनि अल्पकालमा चाहिँ एउटा फर्मले अब यसमा असामान्य नाफा, सामान्य नाफा र घाटाको अवस्था बेहोर्छ भन्न खोजेको हो। र जहिले पनि घाटा यो कसले निर्धारण गर्छ भने नाफा, घाटा अनि त्यसपछि सामान्य नाफा चाहिँ एआर र एसीले निर्धारण गर्छ भनिसकेपछि हामीलाई एआर र एसी वक्ररेखा पनि चाहियो। अनि अर्को हेरौँ, यो भनेको त हाम्रो भर्खरै उत्पादन परिमाण नाफा नोक्सानको अवस्थाको बारेमा। अब फर्म सन्तुलन गर्नको लागि फेरि अर्का कुरा छन्। अब यसमा सामान्य यो अझै त्यसैमा छौँ हामी, यति कुरा चाहिँ लेख्नुहोस् है त। अहिले जे जे भने त्यो सजिलो छ, यति कुरा सम्झिनुहोस्, लेख्न पनि सजिलो हुन्छ, यो सकिन्छ। ल यदि है त, यदि एआर एसी भन्दा एआर ठुलो छ भने त्यहाँ असामान्य नाफा आर्जन गर्छ फर्मले। यदि एआर र एसी बराबर छ भने सामान्य नाफा आर्जन गर्छ फर्मले। यदि आम्दानी भन्दा चाहिँ लागत बढी छ अथवा एआर भन्दा चाहिँ एसी बढी छ भने त्यहाँ घाटा बेहोर्छ, यो सामान्य कुरा हो। भने अर्को के छ भने फर्म चाहिँ सन्तुलन हुने अवस्था, कुन अवस्थामा फर्म सन्तुलन हुन्छ भन्ने एमआर बराबर एमसी हुनु पर्यो, अनि एमसी वक्ररेखाले एमआर वक्ररेखालाई तलबाट काट्नु पर्यो। यो कुरा, यी दुईवटा कुरा हामीले बनाउनु पनि पर्यो रेखाचित्रमा र यति लेख्नु पनि पर्यो के। अब यो माथिको हजुरलाई समय भएन र लेख्नु भएन भने पनि यो त लेख्नै पर्यो, एकदमै कम्पलसरी नै हो। र अब यहाँसम्म आइपुग्दा हजुरले एउटा कुरा के आइडिया लाउनु भएन जहाँसम्म, अब मैले लगाइदिन्छु। अब बुझौँ त, अब एउटा फर्म सन्तुलन अवस्था हाम्रो एन्सर कसरी निकाल, एउटा चाहिँ हाम्रो सन्तुलित अवस्था निकाल्नु पर्नेछ, एउटा चाहिँ नाफा नोक्सानको अवस्था निकाल्नु पर्नेछ। सन्तुलित अवस्था कसले निकाल्छ? एमआर बराबर एमसी र एमसीले एमआरलाई तलबाट काट्नुपर्छ भनिसकेपछि अब एमआर वक्ररेखा पनि चाहियो, एमसी वक्ररेखा चाहियो। एमआर वक्ररेखा एकाधिकारको बजारमा के हुन्छ, यो पूर्ण प्रतिस्पर्धामा सिधा जान्थ्यो, त्यो बाँकी पहिला नै गरेको भएकाले यसमा मैले बताउन्न। अब एमसी वक्ररेखा चाहिँ कस्तो हुन्छ भने यो तलतिर आएको हुन्छ, अन्त्यमा ऋणात्मकतर्फ पनि जान्छ। त्यो हजुरले हेर्नुभएको होला जहाँसम्म युनिट 2 मा छ, मैले युनिट 2 को नोट्समा राम्रोसँग नै बताएको थिएँ। भने अब एमसी वक्ररेखा जहिले पनि एमसी वक्ररेखा एसी वक्ररेखा यु आकारको हुन्छ भनिसकेपछि अब एमआर वक्ररेखा भयो भने यु आकारको चाहिँ के हुनु पर्यो भने एमसी वक्ररेखा हुनु पर्यो। दुईवटा वक्ररेखा, एउटा एमआर चाहियो अनि एउटा एमसी चाहियो। ल भने अब एमसी वक्ररेखा यु आकारको हुन्छ, यो चाहिँ तलबाट जुन बिन्दु बराबर भनेको जुन ठाउँमा काटेको छ त्यही। अब यसरी गएको छ भने यो बिन्दुलाई बराबर मानिन्न, तर यो बिन्दुलाई मानिन्छ सन्तुलित, किनभने तलबाट काट्नु पर्यो। ल यसरी चाहिँ हाम्रो सन्तुलन हुने हो। भने अर्को कुरा यहाँ के हुनु पर्यो भने यति बनाएर त भएन, हामीलाई त एउटा सन्तुलनको अवस्था भनेको छ, अर्को भनेको हामीलाई चाहिँ नाफा नोक्सानको अवस्था पनि निकाल्नु पर्ने छ। अब नाफा नोक्सान चाहिँ कुन अवस्थामा, यदि आम्दानी रेखा छ नि, आम्दानी रेखा भनेको अहिले हामीले हेरिन्छ आम्दानी। अब यो एउटा कुरा यसलाई छोडिदिने हो, तर बनाउने एउटैमा हो, तर मैले यहाँ बुझाउनको लागि छुट्टा छुट्टै दुईवटा बनाएँ है त। ल अब फेरि एआर, अब यता यसको सरोकार छैन हामीलाई, अब हामीलाई चाहियो नाफा नोक्सानको अवस्था। एकैछिनको लागि नाफा नोक्सान निकाल्नलाई फेरि हामीलाई के हुनु पर्यो, एआर र एआर बराबर चाहिँ हाम्रो के चाहियो भने एसी चाहियो, बराबर होइन। अब कुन ठाउँमा यो बढी पनि हुन्छ, यो बढी पनि हुन्छ, तर यी दुईवटा रेखाचित्र चाहियो। यसबाट के थाहा पाइयो भने अब मैले चाहिँ रेखाचित्र कस्तो हुन्छ मात्र बताउँछु पहिला। एआर वक्ररेखा चाहिँ एमआर भन्दा यति माथिबाट जाने हो कि, तर यो कोहीले पनि चाहिँ यो ऋणात्मकतर्फ जान्न, तर यो जान्छ, क्लियर छ। भने अर्को एसी वक्ररेखा जहिले पनि एसी र एमसी त यो आकारकै हुन्छ, यो आकारकै हुन्छ। ल हो, हाम्रो चाहिँ वक्ररेखा भनेको यही रेखा हो। यसैलाई हामीले अहिले बनाउने हो, मिलाएर एकै ठाउँ बनाउने हो, त्यो अवस्था अनुसार अब त्यो हेरिन्छ। अब यहाँसम्म आइपुग्दा हामीले व्याख्या बुझियो, शर्त बुझियो र तीनवटा अवस्था, असामान्य नाफा, सामान्य नाफा र घाटाको अवस्था बुझियो। अब हामीले बुझ्ने यो रेखाचित्र हो। मैले खास बुझाउनु पर्ने नै यही हो, हजुरले नबुझ्नु भएको। अब यहाँ के दिएको छ, यो एकदमै सिम्पल छ। हामीले हरेकमा के सन्तुलनको अवस्था गर्ने हो भने चारवटा वक्ररेखा सम्झिनु पर्यो। एउटा एमआर वक्ररेखा, एउटा चाहिँ एमसी वक्ररेखा, अनि एआर वक्ररेखा र एसी वक्ररेखा। र यसको काम पनि बुझ्नु पर्यो, यसको वक्ररेखा छन् भनेर सम्झिने होइन। जस्तै यहाँ चाहिँ एमआर र एमसीले चाहिँ सन्तुलनको अवस्था देखाउने हो भने एआर र एसीले चाहिँ जुन हाम्रो अधिकतम नाफा भनियो, सामान्य नाफा, असामान्य नाफा र घाटाको अवस्था देखाउँछ भनेर यो कुरा बुझियो। यति बुझिसकेपछि अब यी चारवटा रेखाचित्र हामीले बनाउन सकियो भने हाम्रो ठ्याक्कै मिलिहाल्ने हो। अब बनाउने तरिका यहाँ सर र एउटा बुझाइदिइसकेपछि सबैलाई सजिलो हुन्छ, सबै सक्नुहुन्छ, यो मैले आशा लिएको छु। अब सर्वप्रथम कसरी बनाउने भन्दा यता एक्स अक्ष र वाइ अक्ष बनाउन त जानिन्छ, यसमा समस्या छैन। भनिसकेपछि अब हामीलाई यी सबै वक्ररेखा कस्तो कस्तो आकारको हुन्छ यो चाहिँ थाहा हुनु पर्यो। जस्तो कि एकाधिकार बजार पूर्ण प्रतिस्पर्धाको यहाँ भन्दिनँ, अब मैले अगाडि नै बताएको छु। त्यसैले अब एमआर वक्ररेखा चाहिँ कस्तो हुन्छ भने एमआर वक्ररेखा एकाधिकार बजारमा यसरी तल गएको हुन्छ भने यसमा एआर हुन्छ है त। एआर वक्ररेखा चाहिँ एमआर जसरी तल जान्छ तर यो एमआर भन्दा माथिबाट जान्छ, यो एउटा भयो। अनि यी दुईवटा चाहिँ दुवै यु आकारकै हुन्छन्, यहाँ दुवै यु आकारकै हुन्छन्, तर अब यो यी दुवै तल झर्छन् नि, एसी र एमसी तल झर्दाखेरि एसी भन्दा छिटो तल झर्छ एमसी, र माथि जाँदा चाहिँ यसको न्यूनतम बिन्दुमा काटेर जान्छ। धेरैले के गर्छन् भने सबै मिलाउँछन्, किनभने बुकमा भएको हो कि जसरी जान्छन्, अनि यो खास न्यूनतम बिन्दुमा काट्ने हो, तर यहाँबाट काट्ने भने त यो न्यूनतम बिन्दु भएन भने त हाम्रो गइहाल्यो नि त। त्यसैले यो कुरा ख्याल गरियो भने हाम्रो 100% मिल्छ कि। ल अब हेरौँ है त, सर्वप्रथम के आइडिया लाउनु पर्यो भने सर्वप्रथम हामीले एआर र एसी वक्ररेखा, एआर होइन एमआर र जुन पूर्ण प्रतिस्पर्धा अगाडिको के आम्दानीको बनाउनु पर्यो, एमआर अनि एआर वक्ररेखा बनाइहाल्ने के सुरुमा। अब जस्तो यो आफै काल्पनिक बनाउने हो, तर हजुरले यहाँ चाहिँ स्केलले तान्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले बुझाउनको लागि। अब एमआर चाहिँ तलबाट जान्छ भन्ने चाहिँ सम्झिनु पर्यो, अनि एआर चाहिँ यति माथिबाट जान्छ भन्ने कुरा सम्झिनु पर्यो। सर्वप्रथम यो बनाइयो। अब आम्दानीको अनुपात निर्धारण गर्ने हो। त्यसैले आम्दानी भनेको त यो रेखाभन्दा माथि गयो भने घाटा लाग्छ, यो रेखाभन्दा तल आयो भने फाइदा हुन्छ। भनिसकेपछि यो रेखा एउटा के हो भने यो चाहिँ नाफा नभएर आम्दानीको हो। अब यसलाई पी मान्न सकिन्छ, यसलाई एबी जे मान्न पनि सकियो, अनि यसलाई यो त क्यू तल परिमाण यता मूल्य यहाँ क्लियर छ। ल अब अब हामीले दुईवटा तरिका, एउटा चाहिँ सन्तुलनको अवस्था यमआरलाई यमसीले तलबाट काट्नु पर्यो, अनि यहाँ बराबर ठाउँमा काट्यो भने त्यो एउटा के आउँछ भने एउटा चाहिँ सन्तुलनको अवस्था आउँछ। यमसी बनाइसकेपछि यमसी भन्ने है त, यमसीले यमआरलाई तलबाट काट्ने हो भने अर्को कुरा भनेको एसी वक्ररेखा, किनभने दुईवटा त भइसक्यो। अब एसीले चाहिँ नाफा नोक्सान निर्धारण गर्ने हो। पहिलो कुरो यहाँ असामान्य नाफा निर्धारण गर्ने भनेको यो आम्दानीभन्दा कम भयो भने असामान्य नाफा, यो आम्दानी रेखाभन्दा बढी भयो भने घाटा, ठ्याक्कै यही रेखामा भयो भने चाहिँ त्यो के हुन्छ सामान्य नाफा। अब यहाँ चाहिँ अब सुरुमा असामान्य नाफा देखाउने हो भने अब हाम्रो के हुनु पर्यो भन्दा यहाँ यति आइडिया चाहिँ लाउनु पर्यो है त, यति चाहिँ काट्नु पर्यो कि सजिलोको लागि, खास पहिला यहाँ बनाउने हो। तर अब यति बनाइसकेपछि यो नाफाको लाइन हो अथवा यो आम्दानी हो भने यो चाहिँ लागत हो भनेर बुझौँ के भनिसकेपछि अब यहाँ एआर त छ, एआर र एसीले मैले सुरुमै भनेको थिएँ एआर र एसीले हो नाफा नोक्सान देखाउने भनिसकेपछि अब यहाँ चाहिँ एसी वक्ररेखा तान्नु पर्यो। कसरी तान्ने? पहिला यी दुईवटा बनाउने, त्यसपछि एसी बनाएर बल्ल एमसी बनाउने है त। एमआर त बनाइसकेको छ, एमसी लास्टमा बनाउने। ल अब बनाऊँ। अब एसी वक्ररेखा कस्तो हुन्छ? यु आकारको हुन्छ। तर हाम्रो यो उपल्ला जानु भएन, यो जुन लागत, यो लागत हो भनेर मान्नुहोस् न, यो ए लागत हो, त्यसैले एमा आउनु पर्यो। यु आकारको बनिसकेपछि यु आकारको भयो त। ल यु आकारको भयो, यहाँ आयो। ल भने अब हाम्रो यो भनेको के हो? एसी हो। अब यहाँ ख्याल गर्नुहोस् है त, अब हामीलाई चाहियो एमसी वक्ररेखा। अब यहाँ एउटा कुरा के भयो भने असामान्य नाफा यसले देखाइसकेको छ। अब हामीलाई चाहियो सन्तुलन, अझै देखाएको छैन, किनभने यमआरलाई यमसीले तलबाट काट्नु पर्यो। यमसी वक्ररेखा पनि यु आकारको हुन्छ। अब यो भन्दा अलि छिटो झर्नु पर्यो, एसी भन्दा अलि छिटो झर्छ है त, यो एसी भन्दा अलि छिटो झर्छ। अनि एसी उँघो लाग्न थालिसकेपछि केही पछि समयपछि यो पनि उँघो लाग्छ। तर उँघो लाग्दा चाहिँ एसीको न्यूनतम बिन्दु कहाँ छ? यहाँ छ नि, न्यूनतम बिन्दु हो, यहाँबाट माथि जानु पर्यो कि। ल अब यसरी जुन ठाउँमा काटे नि हुन्छ, तर यहाँबाट माथि गयो भने यो चाहिँ हाम्रो के हुन्छ भने एमसी हुन्छ। ल अब यहाँ जुन बिन्दुमा यमआरलाई एमसीले चाहिँ तलबाट काट्यो त्यो बिन्दु भनेको सन्तुलनको, यो अवस्था सन्तुलनको अवस्था हो भने यहाँ ख्याल गर्नुहोस् त, यसलाई चाहिँ अब यहाँ सी नाम दियो भने अब यहाँ हेर्नुहोस् PBQ अनि ओ, PBQO चाहिँ हाम्रो पुल आम्दानी हो, किनभने यो रेखाले जहाँ छोएको छ त्यो भरि आम्दानी हो भने अब एसी रेखाले जहाँ छोएको छ त्यो लागत हो, एसीले यसमा छोएको छ भने CAQO भनेको लागत हो। यो भागभरि लागत हो, यो पुरै भागभरि भनेको आम्दानी हो भने बचेको भाग त यति हो नि, हो यति नै हाम्रो असामान्य नाफा हो के। ल अब त्यही कुरालाई यहाँ बताइएको छ। सुरुमा एमआर वक्ररेखा बनाइयो, एमसी अनि एआर वक्ररेखा बनाइयो, अनि यहाँ चाहिँ पहिला यो कोठो तानिहाल्यो आइडिया लाउन, खास लास्टमा आफै निर्धारण गर्ने हो, तर बनाउन सजिलो होस् भनेर। अनि यो आम्दानी हो भने यो चाहिँ लागत हो, लागत यता गइरहेको छ, एसी र एआर को बारेमा हुन्छ यसमा लागत, अनि तलबाट काट्यो अनि न्यूनतम बिन्दु एमसीले काट्यो, यसरी गर्ने हो। ल अब यो पनि हाम्रो यसरी हो, जस्तो यक्स अक्ष र वाइ अक्ष यसरी बनाइयो, त्यसपछि हाम्रो के हुन्छ, यमआर वक्ररेखा तल झरेको हुन्छ, यो यमआर भन्दा चाहिँ यति माथिबाट जान्छ, के जान्छ भन्दा एआर जान्छ। यो त माइनसतिर पनि जान सक्छ, यो त जान्न नि, यो कुरा ख्याल गर्नु। हाम्रो आम्दानी रेखा कुन हो, आम्दानीलाई यहाँ यत्न बनाउँदा पनि हुन्छ, यत्न बनाउँदा पनि हुन्छ, आफूलाई जहाँ सहज लाग्छ त्यही गर्ने। अनि यो यता पी देखाइएको हुन्छ, यता क्यू देखाइएको हुन्छ। अनि अब यो एउटै बिन्दु जस्तो माथि यो आम्दानीको ठाउँमा बी मानियो भने यहाँ पनि बी मान्दा भयो सजिलोको लागि। अनि अब हामीले यो सामान्य नाफामा चाहिँ के अवस्था त बुझ्नु पर्यो। सामान्य नाफा अगाडि मैले तीनवटा अवस्था बताएको थिएँ। सामान्य नाफामा त्यो अगाडिको भिडियो नभएर सुरुमा हेर्नुहोस् न यस्तो थियो नि, एसी एआर र एसी बराबर हुनु, एआर र एसी यो ठाउँमा एसी वक्ररेखा आयो भने यहाँ बराबर हुन्छ। एसी वक्ररेखा कस्तो हुन्छ, यु आकारको हुन्छ भने यसरी यु आकार गराइयो, यो एसी भयो भने अब हामीलाई चाहियो यो त सामान्य नाफा त देखाइहाल्यो। अब हामीलाई चाहियो के भन्दा सन्तुलन अवस्था, यमआरलाई तलबाट काट्नु पर्यो, यमआरलाई चाहिँ तलबाट काट्नु पर्यो र यो माथि जाँदा चाहिँ न्यूनतम बिन्दु भएर जानै पर्यो, फेरि यताबाट यताबाट जान भएन, न्यूनतम बिन्दु यहाँ छ भने यहाँबाट जानु पर्यो। ल यसरी यु आकारकै हुन्छ, यो कुरामा हामी स्पष्ट छौँ। यो एमसी हो, ल एमसी हो, यही तरिकाले बनाउने। अब यहाँ चाहिँ के छ, आम्दानी पनि यही छ, लागत पनि यही छ, त्यसैले सामान्य नाफा भयो। अनि अब यसलाई पनि त्यही तरिकाबाट हेर्ने हो भने यहाँ हेर्नुहोस् त, जस्तो कि अब यहाँ हेरौँ, यहाँ पनि अलिकति ध्यान दिउँ। अब यक्स अक्ष वाइ अक्ष बनाउन यसमा समस्या भएन। अब यमआर वक्ररेखा यसरी तल झर्छ भने एमसी वक्ररेखा अलि अलि माथिबाट झर्छ। एमसी होइन है त, एआर हो, एआर सुरु यो त एआर हो नि त, यो रेखाचित्र सम्झिनु पर्यो। अनि अब यो आम्दानीको रेखा बनाउनु पर्यो है त। आम्दानीको रेखा हो यहाँ, जहाँ पनि बनाउन पाइयो, अझै तल बनाउन पनि पाइयो, तर मैले माथि नै काटिसकेँ। ल पिक्यू अलि तल काटेको भए अझै राम्रो हुन्थ्यो। ल यहाँ बी भयो। अब हामीलाई के देखाउनु छ, एउटा चाहिँ घाटाको अवस्था पहिला नाफा नोक्सान के अवस्था देखाउने, अन्तिममा चाहिँ सन्तुलनको अवस्था देखाउने हो कि। अब हामीलाई घाटाको अवस्था देखाउने हो। घाटाको अवस्था कुन अवस्थामा घाटा हुन्छ भने यो नाफा आम्दानी हो नि, आम्दानी भन्दा माथि गयो, आम्दानी भन्दा माथि गयो भने घाटा हुन्छ, यसैमा आयो भने सामान्य नाफा हुन्छ, योभन्दा तल आयो भने असामान्य नाफा हुन्छ। अब हामीलाई घाटाको अवस्था देखाउनु छ भने यो आम्दानी भन्दा माथि हो भनिसकेपछि अब यहाँ के गर्नु पर्यो, यो रेखाचित्र त बराबर आउनु पर्यो हो यसरी भनिसकेपछि यो ठाउँमा अब हाम्रो यसरी यु आकारको हुन्छ। कुन वक्ररेखा हो यो भन्दा एसी वक्ररेखा। एआर भन्दा एसी माथि छ भने त्यो असामान्य नाफा, एआर भन्दा एसी तल छ भने त्यो असामान्य घाटा है त। यो घाटा माथि हुँदा घाटा, तल हुँदा चाहिँ नाफा, अनि ठ्याक्कै बिचमा हुँदा चाहिँ सामान्य नाफा। ल अब यो पनि भइहाल्यो। अब हामीले यहाँ देखाइयो घाटाको अवस्था देखाइयो। अब सन्तुलनको अवस्था भनेको एउटा एमसी वक्ररेखा हुन्छ, यसरी काट्छ, यसरी काट्छ, न्यूनतम बिन्दु भएर जानु पर्यो है त, न्यूनतम बिन्दु। ल अब यो चाहिँ के हो भन्दा एमसी हो। यदि यो न्यूनतम बिन्दु नभएर यसरी गयो भने यो गयो, यो के यसरी गयो। त्यसैले यहाँ मैले केरिसकेँ। अब यो बुझाउने कुरा मात्र हो। अब यता छ राम्रो। अब यता हेर्नुहोस्, यो आम्दानी रेखा, आम्दानी रेखाभन्दा माथिबाट एसी गएको छ र यसको न्यूनतम बिन्दुमा एमसीले काटेको छ, त्यही कुरा हो। यी हामीले चाहिँ पहिलो कुरो चारवटा रेखाचित्र सम्झिनु पर्यो, अनि अन्तिममा एमसी वक्ररेखा बनाउनु पर्यो, त्योभन्दा पहिला एसी बनाउनु पर्यो। अब हामीलाई घाटा चाहिएको छ भने नाफाको रेखाभन्दा अलि माथि र अनि नोक्सान चाहिएको छ भने त्योभन्दा घाटा चाहिएको छ र नोक्सान एउटै भइहाल्यो। अनि नाफा चाहिएको छ असाधारण भने यो रेखाभन्दा तल, अनि ठ्याक्कै त्यही सामान्य नाफा चाहिएको छ भने त्यही तिनवटा अवस्था हुन्छन्। यो बारेमा क्लियर छ। ल यति बुझिसकेपछि हामी 100% हुन्छौँ। र यति अब चाहिँ यसको थोरै हाम्रो व्याख्या पनि हेरौँ। अब यो व्याख्या थोरै छ, त्यस्तो धेरै हामीले लेखिरहन पर्दैन। हाम्रो चाहिँ माथिको रेखाचित्रमा यक्स अक्षमा उत्पादित परिमाण र वाइ अक्षमा चाहिँ मूल्य देखाइएको छ। तिनैवटा रेखाचित्रमा यमआर बराबर एमसी हुनुका साथै एमसीले यमआरलाई तलबाट काटेको छ, जुन अवस्थालाई सन्तुलित अवस्था भनिन्छ। जुन हाम्रो यी बिन्दु, प्रत्येक बिन्दुलाई यी देखाइएको थियो, त्यहाँ हेर्नुहोला, त्यो कुरा मैले देखाइहाल्छु। पहिला चाहिँ यो हेरिहालौँ न सबै कुरा। ओपी सन्तुलित मूल्य हो भने ओक्यू चाहिँ सन्तुलित परिमाण हो, यो कुरा हेरौँ। अब प्रत्येक रेखाचित्रमा हेर्ने हो भने यी बिन्दु चाहिँ सन्तुलित बिन्दु हो। यहाँ हेर्नुहोस् त, यी बिन्दु सन्तुलित बिन्दु हो, यी बिन्दु सन्तुलित बिन्दु हो भने ओपी भनेको हामीलाई क्वेसनले के भनेको थियो, सन्तुलित मूल्य र उत्पादन परिमाण हो। सन्तुलित उत्पादन, अब सन्तुलित मूल्य ओपी भइहाल्यो, सन्तुलित परिमाण ओक्यू भइहाल्यो, यही सबमा त्यही हो भने अब यहाँ इम्पोर्टेन्ट कुरा अझै लेख्न बाँकी छ। यो कुरा चाहिँ मैले यता लेखेको छु किनभने यहाँ बुझाउन सजिलो होस् दुईवटा भनेर। ल अब यहाँ हेरौँ त यो वक्ररेखा र यसको व्याख्या हेरौँ है त। ल अब यहाँ हेरौँ, पहिलो कुरा असामान्य नाफाको कुरा हेरौँ। असामान्य नाफामा चाहिँ रेखाचित्र एकमा चाहिँ ओबी औसत आय र ओक्यू औसत लागत हुन्छ। यहाँ एआर चाहिँ एसी भन्दा एआर ठुलो छ भने त्यहाँ के हुन्छ, असामान्य नाफा हुन्छ। त्यसैले पिबी एसी बराबरको असामान्य नाफा प्राप्त गर्छ। ओक्यू बिपी ओक्यू एसी अनि टिआर नाफा टोटल प्रोफिट निकाल्ने भनेको total revenue minus total cost गरेर हाम्रो आउँछ। यो कसरी गर्यो यहाँ हेरौँ, यहाँ हेरौँ त जस्तो कि हाम्रो चाहिँ यहाँ रेखाचित्रमा चाहिँ पहिला टिआर निकालियो, ओक्यू बिपी टिआर हो, अनि टिसी भनेको ओक्यू, यहाँ टिसी जुन रेखामा छ त्यही कोठो मात्र हो कि ओक्यू एसी हो भने अब नाफा कति रह्यो, यति जति रह्यो यति, जस्तो कि टिआर माइनस टिसी गरियो, टिआर माइनस टिसी भनेको ओक्यू बिपी माइनस ओक्यू एसी घटाउँदा यो ठ्याक्कै बिचको र सिएबिपी रह्यो। ल अब यसै अनुसार यो सामान्य नाफा पनि व्याख्या गरिएको छ, यसलाई पनि हेरौँ। ल हेरौँ त, जस्तो कि यहाँ हेरौँ त सामान्य नाफामा चाहिँ के भनेको छ भने अब यसमा त रेखाचित्र दुईमा चाहिँ क्युबी औसत आएर औसत लागत पनि त्यही नै भयो, त्यसले गर्दा चाहिँ सामान्य नाफा प्राप्त गर्छ। के भनेको भने जस्तो यहाँ हेरौँ, यहाँ चाहिँ अब यो एआर पनि यसैमा भयो भने एसी पनि यसैमा भयो, ओक्यू यही लागत भयो, ओबी र यो क्यू हो है त क्वान्टिटी, क्युबी पनि यही नै भयो, क्युबी पनि यही नै भयो, एसी र एआर यही भएकाले अब सामान्य नाफा भयो, बराबर भयो भनौँ, बराबर त्यो लेख्न परेन। अनि घाटाको अवस्था देखाउने हो भने 3मा चाहिँ ओए क्युए र औसत क्युबी छ, यहाँ चाहिँ क्युए ठुलो छ क्युबी भन्दा भएकाले, क्युए भन्दा चाहिँ क्युबी ठुलो भएकाले पिएबिसी बराबरको नाफा प्राप्त गर्छ। टिआर यो त्यही सुरुकै अवस्था हो, टिआर माइनस टिसी अन्तिममा चाहिँ माइनस रहन्छ। किन माइनस रहन्छ अब बताउँछु है त, किनभने टिआर माइनस टिसी चाहिँ गर्ने हो। अब नाफा जस्तो कि फर्मले अधिकतम नाफा प्राप्त गर्छ नि, जुन अवस्थामा टिआर माइनस टिसीको मान चाहिँ न्यूनतम जुन ऋणात्मक आएको छ भने त्यो असामान्य घाटा हो, अब अथवा घाटा हो भनौँ न, असामान्य नभनौँ घाटा हो। ल त्यो कुरालाई यसरी व्याख्या गरिएको छ नि, यहाँ हेरौँ त, जस्तो कि अब यहाँ टिआर के हो, टिआर भनेको चाहिँ हाम्रो हेरौँ ओक्युएपी हो है त, ओक्युएपी हो। अनि अर्को टिसी के हो, ओक्युबिपी हो, टिसी माथि गयो नि त सी त, यो एसी जहाँ छ त्यही लेख्नु पर्यो, ओक्युबिसी हो भने अब हामीलाई चाहियो टोटल प्रोफिट। प्रोफिटको सूत्र के हो, टिआर माइनस टिसी हो। टिआर माइनस टिसी भनेको टिआर भनेको यहाँको के छ हेरौँ है त, टिआर भनेको त यो रेखा हो नि, यो टिआर हो। यसबाट यो घटा, यो ठुलो सानोबाट ठुलो घटाउँदा त माइनसमा आउँछ नि, जस्तो कि 20बाट 10 घटाइयो भने त्यहाँ 10 प्लसमा आयो, तर 10बाट 20 घटाइयो भने त 10 माइनसमा आयो। त्यही कुरा नै हो, घटाएको यो नाफा यो जति पनि टिआरबाट टिसी नै हो, तर यहाँ टिसी त ठुलो छ, त्यसैले अन्तिममा जति कति निक्लिन्छ भन्दा पिएबिसी, पिएबिसी यो भनेको यो भाग भनेको के हो, घाटाको भाग हो, यसलाई माइनस गरिन्छ। लेख्ने तरिका त्यही हो। यो तरिकाबाट लेख्यो भने जहाँसम्म यो अलिकति देख्दा पनि अलिकति जटिल जस्तो छ, तर बुझ्न सक्यो भने सजिलो छ। र यसमा चाहिँ राम्ररी लेख्यो भने 8मा 7.5 आउँछ कि लगभग, यही तरिकाबाट लेखियो र हल्का अन्तिममा जुन असामान्य नाफा, सामान्य नाफा र घाटाको अवस्था देखाइयो, अनि यताका शर्तहरू लेखियो, अनि अवस्था असामान्य नाफा, सामान्य नाफा, अनि सुरुमा हल्का व्याख्या गरियो भने 100% आउँछ, यसमा समस्या छैन। र यो इक्जामको लागि या पूर्ण प्रतिस्पर्धाको यसभन्दा अगाडिको त्यो सेट सोल्युसनमा बताएको थिएँ, आज चाहिँ एकाधिकारको बताएँ भने बाँकी अन्य टेबलवाला यी तिनवटा मध्ये एउटा चाहिँ टेबलवाला भर्ने आउँछ नि, एसी एमसी र टिसी निकाल्ने, त्यो मध्ये एउटा क्वेसन त मलाई लाग्छ 100% नै आउँछ। अब तिनवटै क्वेसन पढ्यो, अब हजुरले 8मा 7 त लिउनै पर्छ है त। ल अब यस्तै प्रकारका भिडियोहरू नियमित रूपमा आउँछन्, अन्य विषयका पनि, यसका मात्र होइन, त्यसैले च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् र यो भिडियो चाहिँ धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला र एउटा कमेन्ट भने छोडिहाल्नुहोस् है त। हस्।